बालिकाको मुभमेन्ट कहाँदेखि कहाँसम्म थियो भन्ने चिज चाहिँ ट्र्याक गर्न चाहिँ हाम्रो डगको सहायताले सफल भयौँ। त्यस पछाडि उक्त वारदात कसुरमा को कसको संलग्नता थियो भन्ने चिज चाहिँ तिर हामीहरू चाहिँ अनुसन्धान केन्द्रित भयो।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 भक्तिनगरमा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको घटनाको प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। प्रारम्भिक अनुसन्धानबाट बालिकालाई चक्लेटको प्रलोभन देखाएर लगिएको र बलात्कार जस्तो घृणित कार्यपछि हत्या गरिएको खुलेको छ। श्रावण 2 गते साँझ करिब 5:45 बजे भक्तिनगर स्थित वीरबहादुर रोखाको टायलले छाएको एकतले घरको खाली कोठाभित्र सानी बालिका मृत अवस्थामा फेला परेकी थिइन्। लगत्तै इलाका प्रहरी कार्यालय सिमराबाट प्रहरी नायब निरीक्षक दिलीप छेत्रीको कमान्डमा सोको सहितको टोली घटनास्थल पुगेको थियो। जिल्ला प्रहरी कार्यालय बाराबाट प्रहरी निरीक्षक नरेन्द्र कुँवरको कमान्डमा थप सोको टोली परिचालन गरी घटनास्थल सुरक्षित राख्दै अनुसन्धान सुरु गरिएको थियो। अनुसन्धानका क्रममा उक्त शव जितपुर सिमरा उपमहानगरपालिकाका 2 10 धुरी बस्ने 3 वर्षीय बालिकाको रहेको खुलेको हो।
साथीहरूलाई स्वागत छ, नमस्ते। हिजो जुन जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 मा अन्दाजी 3 वर्षकी नाबालिका शिशु मृत अवस्थामा फेला परेको थियो। त्यसको चाहिँ हामीले तत्काल प्रारम्भिक जाँचको क्रममा चाहिँ घटनास्थल लास मुचुल्का लगायतका कार्यहरू सम्पन्न गऱ्यौँ र अनुसन्धानको क्रममा हामीले चाहिँ निज बालिका अस्ति आइतबार बिहानैदेखि हराएको भन्ने चाहिँ जानकारी थियो हामीलाई र निजको खोज तलासको लागि स्थानीयवासीहरूको सरसहयोगमा प्रहरीले खोजतलास कार्यहरू पनि जारी राखेको थियो। अब हिजो चाहिँ बेलुका चाहिँ दुर्गन्धित अवस्थामा चाहिँ डेड बडी फेला परेको जानकारी हुनसाथ हामीले नेपाल प्रहरी प्रदेश कार्यालयबाट केनाइन मगाएर निज मृतक बालिकाको मुभमेन्ट कहाँदेखि कहाँसम्म थियो भन्ने चिज चाहिँ ट्र्याक गर्न चाहिँ हाम्रो डगको सहायताले सफल भयौँ। त्यस पछाडि उक्त वारदात कसुरमा को कसको संलग्नता थियो भन्ने चिज चाहिँ तिर हामीहरू चाहिँ अनुसन्धान केन्द्रित भयो र उक्त अनुसन्धानमा चाहिँ निज बालिका फ्रिक्वेन्टली जाने गरेको घर भनेको चाहिँ यो प्रवेश चौधरी भन्ने चाहिँ निजको आफन्तको घरमा जाने आउने गर्थिन् र त्यस क्रममा चाहिँ प्रवेश चौधरीको घरमा आउने जाने गर्ने मान्छेहरूलाई निगरानी गरिएको थियो र प्रवेश चौधरीसँग नजिकको सम्बन्ध भएको निजकै एउटा म्याजिक भ्यानमा सहचालक काम गर्ने सुमन थापालाई हामीले नियन्त्रण दिन सफल भयौँ र प्रारम्भिक सोधपुछको क्रममा चाहिँ उसले यस घटनामा आफ्नो संलग्नता स्वीकार गरेको अवस्था रहेको हुनाले उसलाई सम्मानित बारा जिल्ला अदालतमा कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दा शीर्षकमा म्याद लिई चाहिँ अनुसन्धान जारी राखिएको छ।
यो घटना कसरी भयो?
घटना 31 गते बालिका प्रवेश चौधरीको घरमा चाहिँ गएर मिसिङ हुन्छन्। त्यस पछाडि मिसिङ भइसकेपछि घटनाकै क्रममा यो सुमन थापा भन्ने मान्छेले चाहिँ बालिकालाई ललाइ फकाइ लगेर त्यो एबान्डन हाउस जुन घर थियो घटनास्थल भएको त्यो घरमा लगेर करणी गरेको र करणी गरिसकेपछि चाहिँ कर्तव्य गरी मारेको भन्ने चिज चाहिँ भएको छ।
एकल घटना हो कि अन्य पनि सहयोगमा छन्?
होइन, अब प्रारम्भिक रूपमा हामीले जहाँ अनुसन्धानको क्रममा चाहिँ उसले स्वीकार गरेको अवस्था छ। यसमा अन्य कुनै कसुरदारको संलग्नता छ छैन भन्नेतर्फ पनि हाम्रो अनुसन्धान केन्द्रित रहन्छ।
अब परिवारजनले पनि आन्दोलित छन्, उहाँहरूले के भन्नुहुन्छ?
होइन, हामी कानुन बमोजिम हदैसम्मको दण्ड सजाय माग्दा विधि यो चाहिँ अब नाबालिका हुन्, हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताले कसुरको गम्भीर्यता घटाउने भनेको छ। केही घटाउने कसुरहरूको व्यवस्था गरेको छ भनेदेखि कसुरको गम्भीरता बढाउने कसुरहरूको पनि व्यवस्था गरेको छ। त्यस सन्दर्भमा चाहिँ निज नाबालिका भएको जबरजस्ती करणी पछाडि कर्तव्य गरी मारेको र क्रूरतापूर्वक चाहिँ कर्तव्य गरी मारेको, एउटै वारदातमा एकभन्दा बढी कसुर गरेको भन्ने चिज चाहिँ कानुनी व्यवस्था भएको हुनाले यी कानुनका प्रावधानहरूको चाहिँ पूर्ण रूपमा परिपालना गर्दै चाहिँ हामी चाहिँ गहिरो अनुसन्धान गर्नेछौँ र कसुरदारलाई हदैसम्मको कानुनी दण्ड सजायको माग लिई चाहिँ अनुसन्धान सम्पन्न गर्नेछौँ।
प्रहरीका अनुसार उनी श्रावण 31 गते बिहान करिब 8:30 बजेतिर घरबाट हराएकी थिइन्। बालिकालाई खोज्ने क्रममा अनुसन्धान गर्दै जाँदा ना 1 ज 7758 नम्बरको म्याजिकका सहचालक सुमन थापाले चक्लेट दिने भनेर बालिकालाई फकाई घटनास्थलमा लगेको खुलेको प्रहरी कार्यालय बाराको भनाइ छ। मंगलबार साँझ बारा प्रहरीले कुकुर सहितको टोली ल्याएर अनुसन्धान सुरु गरेको थियो। त्यतिबेला सहचालक थापा पनि घटनास्थलमै शव खोज्न प्रहरीलाई सघाइरहेका थिए। सोही क्रममा कुकुरले उनीतिर संकेत गरेपछि घटनास्थलबाटै सुमनलाई प्रहरीले पक्राउ गरेको हो। कुकुरले उनीतिरै फर्केर भुकेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। थापाले बलात्कारपछि हत्या गरेको स्वीकार गरेको छ। बारा प्रहरीका अनुसार घटनामा म्याजिक चालक समेतको संलग्नता देखिएपछि जितपुर सिमरा उपमहानगरपालिका 1 बस्ने 24 वर्षीय प्रमोद चौधरीलाई समेत पक्राउ गरेको छ। चौधरी विरुद्ध जबरजस्ती करणी तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ।
हिजो जुन जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 मा अन्दाजी 3 वर्षकी नाबालिका शिशु मृत अवस्थामा फेला परेको थियो। त्यसको चाहिँ हामीले तत्काल प्रारम्भिक जाँचको क्रममा चाहिँ घटनास्थल लास मुचुल्का लगायतका कार्यहरू सम्पन्न गऱ्यौँ र अनुसन्धानको क्रममा हामीले चाहिँ निज बालिका अस्ति आइतबार बिहानैदेखि हराएको भन्ने चाहिँ जानकारी थियो हामीलाई र निजको खोज तलासको लागि स्थानीयवासीहरूको सरसहयोगमा प्रहरीले खोजतलास कार्यहरू पनि जारी राखेको थियो। अब हिजो चाहिँ बेलुका चाहिँ दुर्गन्धित अवस्थामा चाहिँ डेड बडी फेला परेको जानकारी हुनसाथ हामीले नेपाल प्रहरी प्रदेश कार्यालयबाट केनाइन मगाएर निज मृतक बालिकाको मुभमेन्ट कहाँदेखि कहाँसम्म थियो भन्ने चिज चाहिँ ट्र्याक गर्न चाहिँ हाम्रो डगको सहायताले सफल भयौँ। त्यस पछाडि उक्त वारदातको सुरुमा को कसको संलग्नता थियो भन्ने चिज चाहिँ तिर हामीहरू चाहिँ अनुसन्धान केन्द्रित भयो र उक्त अनुसन्धानमा चाहिँ निज बालिका फ्रिक्वेन्टली जाने गरेको घर भनेको चाहिँ यो प्रवेश चौधरी भन्ने चाहिँ निजको आफन्तको घरमा जाने आउने गर्थिन् र त्यस क्रममा चाहिँ प्रवेश चौधरीको घरमा आउने जाने गर्ने मान्छेहरूलाई निगरानी गरिएको थियो र प्रवेश चौधरीसँग नजिकको सम्बन्ध भएको निजकै एउटा म्याजिक भ्यानमा सहचालक काम गर्ने सुमन थापालाई हामीले नियन्त्रण दिन सफल भयौँ र प्रारम्भिक सोधपुछको क्रममा चाहिँ उसले यस घटनामा आफ्नो संलग्नता स्वीकार गरेको अवस्था रहेको हुनाले उसलाई सम्मानित बारा जिल्ला अदालतमा कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दा शीर्षकमा म्याद लिई चाहिँ अनुसन्धान जारी राखिएको छ।
यो घटना कसरी घट्यो?
घटना 31 गते बालिका प्रवेश चौधरीको घरमा चाहिँ गएर मिसिङ हुन्छन्। त्यस पछाडि मिसिङ भइसकेपछि घटनाकै क्रममा यो सुमन थापा भन्ने मान्छेले चाहिँ बालिकालाई ललाइ फकाइ लगेर त्यो एबान्डन हाउस जुन घर थियो घटनास्थल भएको त्यो घरमा लगेर करणी गरेको र करणी गरिसकेपछि चाहिँ कर्तव्य गरी मारेको भन्ने चिज चाहिँ भएको छ।
एकल घटना हो कि अन्य पनि छ त्यसमा छन्?
होइन, अब प्रारम्भिक रूपमा हामीले जहाँ अनुसन्धानको क्रममा चाहिँ उसले स्वीकार गरेको अवस्था छ, यसमा अन्य कुनै कसुरदारको संलग्नता छ छैन भन्नेतर्फ पनि हाम्रो अनुसन्धान केन्द्रित रहन्छ।
अब अस्ति अब परिवारजनले पनि आन्दोलित छन्, उहाँहरूले के भन्नुहुन्छ?
होइन, हामी कानुन बमोजिम हदैसम्मको दण्ड सजाय माग्दा बिली यो चाहिँ अब नाबालिका हुन्। हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताले कसुरको गम्भीर्यता घटाउने भनेको छ। केही घटाउने कसुरहरूको व्यवस्था गरेको छ भनेदेखि कसुरको गम्भीरता बढाउने कसुरहरूको पनि व्यवस्था गरेको छ। त्यस सन्दर्भमा चाहिँ निज नाबालिका भएको जबरजस्ती करणी पछाडि कर्तव्य गरी मारेको र क्रूरतापूर्वक चाहिँ कर्तव्य गरी मारेको, एउटै वारदातमा एकभन्दा बढी कसुर गरेको भन्ने चिज चाहिँ कानुनी व्यवस्था भएको हुनाले यी कानुनका प्रावधानहरूको चाहिँ पूर्ण रूपमा परिपालना गर्दै चाहिँ हामी चाहिँ गहिरो अनुसन्धान गर्नेछौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।